प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। राहतको भागबण्डामा कुरा नमिल्दा धनुषामा जनप्रतिनिधि बीच नै कुटाकुट, दुई घाइते। उद्योगधन्दा बन्द भएपछि मजदुरको बिचल्ली, दाङका इट्टाभट्टाका भारतीय मजदुर भन्छन् घर फर्काइदेऊ। कारागारमा क्षमताभन्दा बढी कैदी हुँदा संक्रमणको जोखिम, बाहिरबाट ल्याएकालाई क्वारेन्टिनमा राख्न माग। र पूर्वी पहाडका वनमा डढेलो, नियन्त्रणका लागि सुरक्षाकर्मी र स्थानीयवासी खटिँदै। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीले लकडाउनकै बीच मकवानपुरका किसान चैते धान रोप्न व्यस्त रहेको सम्बन्धी समाचार देखाउनेछौँ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh presented by Asian Paints.
Corona भाइरसको सन्तासका कारण विश्व नै त्राहिमाम भइरहेका बेला प्रदेश 2 का जनप्रतिनिधि भने भोजमै मस्त छन्। यस्तो संवेदनशील समयमा पनि जनप्रतिनिधिहरू मानवीय सेवाभन्दा कमिसन र भोटकै राजनीतिमा केन्द्रित भएपछि विपन्न र मजदुर परिवार मारमा परेका छन्।
लकडाउनका कारण हातमुख जोड्न धौधो पर्ने विपन्न र मजदुर वर्गको नामावली सङ्कलनको विषयमा धनुषाको धनौजी गाउँपालिकाका जनप्रतिनिधिबीच विवाद भएको छ। लकडाउनको 25 दिन बितिसके पनि राहत वितरण कता हो कता गाउँपालिका अध्यक्ष बद्रीनारायण सिंह र वडा नम्बर 3 का अध्यक्ष रामदुलार मण्डल एक आपसमा भिडेपछि उग्र भएको विवादका कारण गाउँपालिकाको कार्यालयमा तोडफोडका साथै दुईजना घाइते नै भएका छन्।
हमर संवैधानिक समिति के निर्णय में हमर सही से देखाओ। हमर वार्ड अध्यक्ष जी रामदुलार जी के हम कहलिए जे मुँहे से कहबै कि अहाँ देखेबै संवैधानिक समिति के निर्णय, वही बात में से जे कहली वही पर जे अहाँके कुर्सी हराउ फेंक देलकै।
यस्तो विपदको बेला पनि साबुन पानी र मास्क समेत वितरण गर्न नसकेका जनप्रतिनिधिहरू नै हात हालाहालमा उत्रेपछि गाउँपालिकाको कार्यालय अहिले बन्द छ। धनौजी गाउँपालिकासँगै रहेको धनुषाको औरही गाउँपालिकाको अवस्था पनि उस्तै छ। गरिब तथा विपन्न वर्गलाई राहत उपलब्ध गराउनका लागि कम्तीमा 20 लाख रुपियाँ खर्चिने शर्तमा प्रदेश सरकारले 10 लाख रुपियाँ पठायो, तर त्यसअनुसार वितरण गरिएको छैन।
मेयर साहब कहलक हमरा सबके जे नहि जे प्रदेश सरकार 10 लाख रुपया पहिने अथी पठेने है, जे प्रदेश के पहिने ई हमसब वितरण कली, ताहिके बाद लॉकडाउन अगाडि बढ़तै तऽ हम अपन कोषक अथी ढुआ खर्चा करब।
राहतको मतलब के हो? गरिब मान्छेलाई पाउनु पर्ने, जसको घरमा केही कमाउने मान्छे छैन, कहीँबाट आम्दानी छैन, त्यस्तो मान्छेलाई राहत हुनु पर्यो।
कस्तो मान्छेले पाएछ त?
पाएछ जसलाई सबै चिजको आवश्यकता कमी कमजोरी छैन, त्यो मान्छेले पाएछ।
कुनै पनि नागरिक लकडाउनमा भोकै बस्नु नपरोस् भन्दै राहत वितरणका लागि जनकपुरधाम उपमहानगरपालिकालाई प्रदेश सरकारले 25 लाख रुपियाँ उपलब्ध गराएको 15 दिनभन्दा बढी भयो। जम्मा 33,000 घर धुरी रहेको उपमहानगरका जनप्रतिनिधिहरू मतदातालाई खुसी पार्नका लागि 17,000 भन्दा बढीको नाम सिफारिस गरेपछि राहत वितरण कार्य नै अन्यौलमा परेको छ। गरिब तथा असहाय वर्गको जीवन रक्षाका लागि लकडाउन अवधिभर निशुल्क भोजनको व्यवस्था मिलाउन 136 स्थानीय तहलाई प्रदेश 2 सरकारले 18 करोड रुपियाँ उपलब्ध गराएको छ। मजदुरी गर्न नपाएर हातमुख जोड्न नसकेका गरिबलाई उपलब्ध गराउने भनिएको राहतमा पनि राजनीतिक भागबण्डा र कुटपिटका घटना समेत हुन थालेपछि कतिपय स्थानीय तहमा अहिलेसम्म लगत समेत सङ्कलन गरिएको छैन। विपदको बेला पनि जनप्रतिनिधिहरूले भोटलाई नै प्राथमिकता दिनु दुर्भाग्यकै कुरो हो। मानवीय मूल्य मान्यतालाई आत्मसात गर्दै जनप्रतिनिधिहरूले लक्षित वर्गलाई खोजी खोजी राहतको व्यवस्था मिलाउनु अहिलेको आवश्यकता रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
जनता भोकै छन्, जनप्रतिनिधिलाई भने विपन्नका लागि आएको राहतमा राजनीति गर्नु परेको छ। यस्तो संवेदनशील बेलामा पनि राजनीतिक रङ देखाएर कुटपिट र कार्यालय तोडफोडसम्मै उत्रिने जनप्रतिनिधिमाथि तत्काल कारवाही गरियोस्। कोरोना संक्रमणको जोखिमबाट बस्न लागू गरिएको लकडाउनले देश यति बेला ठप्प छ। उद्योग कल कारखाना बन्द छन्। यही बेला त्यहाँ काम गर्ने मजदुरको अवस्था झनै भयावह छ।
15-20 दिन यहाँ परेशानी उठाते हैं, ना खाने को है, ना पीने को, ना पैसा है पास में।
खाने के लिए बच्चे परेशान है, कुछ मिल नहीं रहा है यहाँ पे, नहीं दवाई के लिए पैसा है, ना खाने के लिए पैसा है। हमें इंडिया पहुँचाया जाए।
उनीहरू दाङको इट्टाभट्टामा काम गर्ने मजदुर हुन्। लकडाउनका कारण उद्योग बन्द भएपछि उनीहरूको बिचल्ली भएको छ। उनीहरूले बारम्बार एउटै माग अघि सारिरहेका छन्, जसरी भए पनि हामीलाई घर फर्काइदेऊ।
और इंडिया में भेजना और बच्चे छोटे छोटे बच्चे हैं, रोड पे हम फिर रहे हैं, ना हमारे पास कुछ खाने को है, ना कुछ पैसे है, ना कुछ सब्जी लाने को है, ना कुछ नहीं।
और हम रोड पे आके आंदोलन करेंगे, रोड पे आ जाएंगे हम।
बच्चे बीमार मर रहे हैं यहाँ पे।
उनीहरूले उद्योग परिसरमै घर फिर्तीको माग गर्दै दिनहुँजसो नाराबाजी समेत गर्दै आएका छन्। मजदुरसँगै उनका साना बालबालिकाले पनि भोक प्यास सहेर दिन काट्नु परिरहेको छ। तर उनीहरूको मागको सुनवाई गर्न कुनै पक्ष तयार देखिँदैन। दाङ जिल्लाभरि सानो ठूलो गरी करिब 36वटा इट्टा भट्टा छन् र त्यहाँ काम गर्ने भारतीय मजदुरको संख्या करिब 8000को हाराहारी छ। एउटा उद्योगमा 200 देखि 400 सम्म कामदार रहेको उद्योगीहरूको भनाइ छ। यति ठूलो संख्यामा रहेको मजदुरको व्यवस्थापन अहिले इट्टा उद्योगीलाई प्रमुख चुनौती बनेको छ।
रासन पानीसम्म अहिलेसम्म दिएको छौँ। अबको केही दिनपछि हामी आफूले घरमा कसरी खाने भन्ने अवस्था सिर्जना हुँदैछ। यो बेलामा यत्रो 250 जना मान्छेलाई हामीले चाहिँ अब चाहिँ खुवाउने अवस्था छैन। त्यस कारणले अब राज्यलाई यसपट्टि ध्यान दिएर के कसरी हुन्छ यिनलाई चाहिँ घर जाने वातावरण गराउन सकेपछि चाहिँ अलिकति सहज हुन्छ, न त यो पछि झन् यो एउटा चाहिँ यहीँ इट्टा उद्योगैबाट अहिले ठुलो अर्को समस्या उत्पन्न नहोला भन्न सक्ने अवस्था छैन।
मजदुर बेकामे भएपछि गाउँ डुल्ने र यताउता गर्न थालेपछि कोरोना भाइरसको संक्रमण हुने हो कि भन्ने त्रास बढेको छ। एउटा उद्योगमा काम गर्ने कामदार अर्को उद्योगसम्म पुग्ने र निर्बाध आउजाउ गर्ने भएकाले उनीहरूको उचित व्यवस्थापन गर्न स्थानीयले माग गरेका छन्।
उनीहरू चाहिँ कहिले तल्लो भट्टामा, कहिले माथिल्लो भट्टामा, कहिले यो गाउँमा, कहिले त्यो गाउँमा, यो नभइकन एकै ठाउँमा बसिदिएपछि र उनीहरू यो भत्ता निरैको चाहिँ उनीहरूको डेरा जहाँनिर हो क्वारेन्टाइन जस्तै त्यही ढङ्गले चाहिँ बसिदिएपछि हुन्थ्यो।
यता केही उद्योगीले उद्योगमा चाहिने कच्चा पदार्थ ढुवानीमा सहज भए उद्योग सञ्चालन हुने र उद्योग सञ्चालन भए मजदुरको व्यवस्थापन सहज हुने प्रतिक्रिया दिएका छन्। माघ र फागुन महिनामा परेको पानीले ठूलो क्षति बेहोरेका र एक महिनादेखि कोरोना भाइरसको जोखिमका कारण उद्योग बन्द भएकाले कामदार व्यवस्थापनमा थप समस्या भएको उद्योगीको भनाइ छ। आफ्नै देशका नागरिकको पीडा नदेख्ने र नसुन्ने सरकार भारतीय नागरिकको यो हार गुहार कसरी सुन्ला र? संकटको यस घडीमा उत्पन्न हुने समस्याको समाधानमा सम्बन्धित निकाय सचेत र जिम्मेवार हुने कि? कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, नारायणपुर, दाङ।
बाहिर निस्कु रोगले मार्छ, खानै नपाए भोकले मार्छ। उद्योग धन्दामा काम गर्ने मजदुरको व्यथा यही हो। मजदुरको दैलोमा सरकार पुगेको छैन भने सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सङ्खुवासभाका कैदीबन्दीले बाहिरी जिल्लाबाट सरुवा गरिएका या उपचारपछि कारागार फर्काइएकाहरूलाई क्वारेन्टिनमा राख्न माग गरेका छन्। उपचारपछि फर्किएकामा कोरोना भाइरसको संक्रमण हुने डर भएपछि क्वारेन्टिनमा राख्न उनीहरूले माग गरेका हुन्।
सङ्खुवासभा जिल्ला कारागारमा केही दिन अघि एक कैदी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट उपचार गराएर फर्किए। यहाँ रहेका कैदीबन्दीले उपचारपछि फर्किएका उनलाई क्वारेन्टिनमा राख्न कारागार प्रशासनलाई माग गरे। 25 जना क्षमता भएको सङ्खुवासभा कारागारमा 120 जना कैदीबन्दी छन्। क्षमताभन्दा बढी कैदीबन्दी भए पनि कारागारले एउटा कोठालाई क्वारेन्टिनको रूपमा प्रयोग गरियो। ती कैदीलाई अहिले अन्य कैदीबन्दीभन्दा फरक कोठामा राखिएको छ।
बाहिरबाट आएको जस्तै अदालतबाट पूर्वपक्षमा पठाइएका कैदीबन्दीहरूलाई अहिले पछिबाट आउनुभएकोहरूलाई पनि त्यसमा चाहिँ भित्र छुट्टै क्वारेन्टाइन रुमको व्यवस्था गरिएको छ र उहाँहरूलाई चाहिँ अब त्यसरी क्वारेन्टाइन रुमकै सुरक्षामा राखिएको छ। त्यसै गरेर यही कारागारबाट यो उपचारको क्रममा धरान लगेकै एकजना कैदीबन्दी हुनुहुन्थ्यो, उहाँलाई फिर्ता आइसकेपछि कार्यालय भवनकै छुट्टै कोठामा यो क्वारेन्टाइनको रूपमा राखिएको छ।
यो समस्या सङ्खुवासभाको मात्रै होइन। प्रदेश 1 मा रहेका ठूला कारागार विराटनगर र झुम्कामा पनि बाहिरबाट ल्याइएका कैदीबन्दीलाई राख्न बेग्लै कोठाको व्यवस्था छैन। जिल्ला सदरमुकाममा रहेका कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएका छन्। यी कारागारहरूमा सामान्य सावधानी पनि अपनाइएको छैन।
हामीसँग चाहिँ एकदमै सानो जग्गा 3 साढे 3 जग्गा छ, जम्मै 120 जना चाहिँ कैदीबन्दीहरू रहेको छ। त्यस्तो अवस्थामा हामीसँग त्यो चार देवालभित्र काहीँ पनि क्वारेन्टाइन बनाउन सक्ने स्थिति हामीसँग जग्गा हामीसँग छैन।
जग्गा नभइसकेपछि हामीले त्यो गर्न सक्ने स्थिति रहेन। बाहिर पनि हामीसँग त्यस्तो खुल्ला जग्गा छैन। अब त्यो भइसकेपछि एकदमै गाह्रो अवस्था चाहिँ सिर्जना भएको चाहिँ छ। र कैदीबन्दी साथीहरूको माग पनि कि चाहिँ उनीहरूलाई क्वारेन्टाइनमा राखिनु पऱ्यो कि चाहिँ अब त्यो चेक जाँच भएर प्रमाण भएर आउनु पऱ्यो भन्ने नै जायजै माग छ। त्यो चाहिँ मागलाई हामीले जायजै मान्नुपर्छ। र हुन त यो समस्या अब हाम्रो मात्रै समस्या त होइन, समस्या राज्यको समस्या हो। राज्यले त्यसलाई सम्बोधन गर्छ भन्ने हामीले विश्वास पनि गरेका छौँ।
एकातिर कारागारमा क्षमताभन्दा दोब्बर तेब्बर कैदी राखिएका कारण संक्रमणको जोखिम छ भने अर्कोतिर सुरक्षा सतर्कता पनि अपनाइएको छैन। त्यसैमा बाहिरको सम्पर्कमा आएर कारागार फर्किनेहरूलाई मापदण्ड अनुसार क्वारेन्टिनको सट्टा समूहमै राख्दा अरूलाई पनि जोखिम छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, सङ्खुवासभा।
कारागारमा क्षमताभन्दा बढी कैदी राखिँदा यसै त सकस छ। अहिले त सामाजिक दूरी कायम गर्नुपर्ने बेला हो। कारागारमा रहेका कैदीबन्दीलाई सुरक्षित राख्न के गर्नुपर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। ताप्लेजुङ, पाँचथर र तेह्रथुम जिल्लाका वनमा डढेलो लागिरहेको छ। आगोको लप्को र धुवाको मुस्लो जंगलमा यत्र तत्र देखिन्छ। विगतका वर्षमा जंगलमा लागेको डढेलोले ती जिल्लाका गाउँ बस्तीका घर जलेर धेरै ठूलो धनको क्षति पुगेको थियो। यसपटक भने वन जंगलमा लागेको डढेलो नियन्त्रण गर्न स्थानीय बासिन्दाका साथै सुरक्षाकर्मी पनि परिचालन भएका छन्।
ताप्लेजुङ सदरमुकाम फुङलिङ नजिकैको धुसिने भिरदेखि ताप्लेजुङ पाँचथर सिमाना काबेलीसम्म नै लागेको डढेलोले धुवामय बनाएको छ। प्राकृतिक रूपमै पानी नपरे मानवीय हिसाबले नियन्त्रण गर्न नसकिने भएकाले स्थानीय प्रशासनले बस्ती जोगाउने सम्मको पहल गर्ने गरेको छ। तर कहाँबाट, कसले र किन आगो लगाउँछ अहिलेसम्म पत्तो लाग्ने गरेको छैन।
तल बिचबाट आइरहेको खोलैबाट होइन रहेछ, त्यहाँ मान्छे गएर आएर त अलि माथिबाट गएर हामी यो बर्को फेर्न गएर यता हेर्दाखेरि ठ्याक्कै अलि माथिबाट आयो, अनि अलिक पर लाग्यो, फेरि एकछिनमा त्यहाँ मान्छे थियो जस्तो लाग्यो मलाई।
ताप्लेजुङ मात्रै नभएर छिमेकी पाँचथर, तेह्रथुम लगायतका जिल्लाका जङ्गल पनि प्रत्येक हिउँदमा जल्ने गरेका छन्। डिभिजन वन कार्यालय, सामुदायिक वन लगायतका सरकारवाला निकायले गर्ने रेडियो, पम्पलेट, पोस्टर जस्ता प्रचार प्रसारका लागि मात्रै हुने गरेका छन्। यसको प्रभाव खासै देखिएको छैन। कोरोना सङ्क्रमणका कारण मुलुक लकडाउनमा रहेका बेला पनि डढेलोमा भने कमी आएको छैन।
यदि हिजो हामीले यो समयमा यो उँभोको नियन्त्रण यस्तो नगरेको भएदेखि हिजोको आगोले चाहिँ यहाँनिरको धनधनको क्षति चाहिँ होइन, मान्छे चाहिँ कता गएर चाहिँ व्यवस्थित हुनुपर्थ्यो, धनधनको त कति क्षति हुन्थ्यो भन्ने कुराको चाहिँ यकिन गर्न नसकिने अवस्था चाहिँ यहाँनिर सिर्जना भएको थियो।
विज्ञका अनुसार डढेलो प्राकृतिक हिसाबले कम र मानवीय कारणले धेरै लाग्ने गरेको छ। मानवीय कारण किन हुन्छ खोजीसम्म भएको पाइँदैन। यसअघि वनमा डढेलो लाग्दा हावाहुरी चलेर धेरै ठाउँमा गाउँ बस्ती नै छिनभरमा सखाप भएका उदाहरण पनि छन्। यस्तो हुन नदिनका लागि दिगो समाधान खोज्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
चैत वैशाख सुक्खा समय हो। यो समयमा सामान्य असावधानीले आगलागी हुन सक्छ। कोहीले रमाइलोका लागि गर्ने बदमासी पनि भारी पर्न सक्छ। सचेत रहौं।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। लकडाउनकै बीच मकवानपुरका किसान चैते धान रोप्न व्यस्त भएका छन्। केही किसानले त वैशाखको घाम र गर्मीको परवाह नगरी केही दिन अघि रोपेको धान गोडिरहेका छन्।
मकवानपुर गढी गाउँपालिकाका किसानहरू वैशाखको धुपको परवाह नगरी पसिना बगाइरहेका छन्। गाउँघरमा विदेशबाट नयाँ मान्छे आएमा निश्चित दूरीमा बस्नुपर्छ भन्ने बुझेका यी किसानहरू चैते धान गोड्दा समेत एकअर्काबाट टाढै रहेका छन्।
अरू बेलामा चाहिँ हामी घरमै बसिरहेको छौँ। यो कामको सिजन भएर अब यो खेतमा आएर थोरै डिस्टेन्स डिस्टेन्स राख्दै पर पर भएर काम गर्छ।
अब लकडाउनको बेला पर पर भएर खेती त गर्नु परिहाल्यो, के गर्नु अब खानु पनि परियो मान्छेलाई, जनतालाई खेती गर्नु पर्यो।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले समेत धेरै खेतालाको भिड जम्मा नगरी किसानहरूलाई पारिवारिक रूपमा खेतीपातीको काम गर्न सुझाव दिएका छन्।
र हामीले त प्रश्न भनिरहेका छौँ, खेतीपातीका काममा धेरै एकै ठाउँ जम्मा नभएर होइन, खेताला लगाएर धेरै मान्छे जम्मा भएर गर्ने काम नगरौँ, तर पारिवारिक हिसाबले धेरथोर काम चाहिँ अलिकति दूरी मेन्टेन गरेर यी सबै कामलाई निरन्तरता दिनुपर्छ।
कुलो लाग्ने र सिँचाइ हुने खेतमा मात्रै चैते धान खेती हुने गर्दछ। यो सिजनमा वर्षा कम हुने भएकाले आकाशे खेती हुने फाँटहरूमा चैते धान रोपाई हुँदैन। कुलो नलाग्ने बारीमा भने किसानले मकै रोपेका छन्। धान र मकै रोपेर गोड्ने बेलामा युरिया मलको अभाव हुँदा किसानलाई समस्या परेको छ। लकडाउनका कारण बजार बन्द हुँदा मल खरिद गर्न किसानलाई समस्या भएको हो। अत्यावश्यक सामग्री खरिदका लागि पुग्ने किसान प्रहरीको गाली खाँदै बजार त पुग्छन्, तर बजारमा मल नहुँदा रित्तै फर्कने गरेका छन्।
मल पाइदिएको छैन, बिहान गयो पुलिसले डन्डा हान्छ, फर्केर आउनुपर्छ। हरेक कुरामा समस्या छ यो लकडाउनले गर्दाखेरि सर।
किसानलाई खेती गर्न आग्रह गरिरहेको प्रदेश सरकारले सहज रूपमा मल पाउने वातावरण बनाउन भने सकेको छैन। स्थानीय र प्रदेश सरकारले किसानका समस्या समाधानमा भूमिका खेल्नुपर्ने किसानहरूको माग छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, मकवानपुर गढी गाउँपालिका, हेटौँडा।
माना रोपेर मुरी उब्जाउने बेला नेपालले पनि कोरोना भाइरस विरुद्ध लडिरहेको छ। कृषि उत्पादन भएन भने भोलि अनिकाल लाग्ने खतरा हुन सक्छ। आवश्यक सतर्कता अपनाएर खेती गरौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।